गोर्खाको आरुघाट स्थित बुढीगण्डकी नदीको बगरमा माघको ठिहिरो चलिरहेको छ। 70 हिउँद काटिसकेका हर्कबहादुर र गौमाया सन्दुवाका दम्पति चिसो स्याटको परवाह नगरी बगरमा दिनरात काट्नुहुन्छ। झिसमिसेसँगै उहाँहरूको दिनचर्या सुरु हुन्छ। एउटा हात बेकममा, अर्को हात पनि अचकल्टो भएका हर्कबहादुर चुच्चेले बालुवा खोतल्नुहुन्छ, बोरामा हाल्नुहुन्छ। गौमाया गण्डकीको छिपछिपे पानीमाथि डुँड थाप्नुहुन्छ, त्यसमाथि गिटी छान्ने चिनौटो राख्नुहुन्छ। हर्कबहादुरले खनाउनु भएको बालुवामाथि अन्जुलीले उठाएर पानी हालेपछि बालुवा र सुन पखालिएर डुँडमा झर्छ। त्यसपछि गौमाया गिटीहरू झिकेर फाल्नुहुन्छ। दिनभर चालेको बालुवामा थिक्रिएको सुनौला कण साँझ परेपछि जम्मा पार्नु र थैलामा राख्नु गौमायाको भागमा पर्ने कामको जिम्मा हो यो। साँझ छिपिँदै गएपछि बालुवामाथि टाँगेको तिरपालभित्र सुस्ताउनुहुन्छ। 10 वर्षको उमेरदेखि बगरको बालुवामा सुन ढुल्दै आउनुभएका सन्दुवा दाम्पतिको यो 70औं हिउँ त्यसै गरी बितिरहेछ। 70को वयमा पनि दिनभरि बालुवा चाल्दा फेला परेको पहेँलपुर सुनका कण देख्दा त्यत्तिकै उत्साहित हुनुहुन्छ उहाँ, जति 10-11 वर्षको उमेरमा हुनुहुन्थ्यो। उहिले बाउबाजेको पछि लागेर रहरले बालुवा चाल्नुहुन्थ्यो, पछि पेट पाल्न र अहिले परिवार पाल्ने बाध्यताले सुन चाल्नुहुन्छ।
40-45 वर्ष भयो। हामी त्रिशुली, बुढीगण्डकी, काली, मर्स्याङ्दी, सेतीमाथि सबै चालेर।
के सजिलो हुनु नि, यस्तो हात दुख्छ अनि कहाँ सजिलो हुन्छ पानीको काम। जाडामा त गाह्रो हुन्छ यो काम गर्नु। पाउँदैन, कहिले पाएको ठाउँले पाइन्छ, नत्र भने पाउँदैन। त्यत्तिकै कोही कोही ठाउँमा त त्यत्तिकै हो।
51 वर्षका टेकबहादुर सन्दुवाको परिवारको बास पनि बुढीगण्डकी बगरको पालभित्रै छ। उहाँकी पत्नी बगरमा टाँगिएको पालभित्र नाति खेलाउनुहुन्छ। टेकबहादुर, उहाँको छोरा र बुहारी भने बालुवा झिक्ने, चिनौटोमाथि बालुवा खनाउने, पखाल्ने, डुँडमा झरेको सुन मिसिएको बालुवा जम्मा पार्ने काममा व्यस्त हुनुहुन्छ। 1-1.5 महिनामा 1-1.5 तोलासम्म सुन भेटिने गरेको टेकबहादुर बताउनुहुन्छ।
अरू कामभन्दा यो हाम्रो पालै पुर्खादेखि बाबुबाजेले गरिआएको काम अनि छोरा नातिले पनि अहिलेसम्म गरिराखेको छ। हजुर, पायो भने ठिकै ठिकै पनि हुन्छ, कोही दिनमा पाइन्छ पनि, कोही दिनमा पाइने पनि। यो काम बुढीगण्डकी, त्रिशुली नदी अनि मर्स्याङ्दी नदी, कालीगण्डकी गरिन्छ।
कुमालपाटी, पार्थघाट, पाटनका 45-50 घरका सबै गाउँलेले यही काम गर्छन्। मर्स्याङ्दी, त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी, सेती, मादी सबै नदीमा बालुवा चाल्दै हिँड्ने गरेका छन्। अस्वस्थ प्रतिस्पर्धा हुन नदिन उनीहरू आपसी साझेदारीमा नदी भाग लगाउने समेत गरेका छन्। बालुवा चालेर जम्मा गरेको सुन बिक्री गरेर आएको पैसाले घर खर्च चलाउँछन्। धेरै दिनको मेहनत र परिश्रमपछि सुनका कण कण जम्मा पारेर केही लाल सुन जम्मा हुने र त्यसको बिक्रीबाट आएको रकमले परिवारको गुजारा चलाउँदै आएको उनीहरू बताउँछन्। गोर्खाबाट शिव उप्रेतीको रिपोर्ट।